आज भैरवाको त्यो टिनको छानो मुनिको त्यो एउटा त्यो कोठाभित्रको त्यो छ नि त, त्यहाँ दुःख कसरी दिएछ भन्ने चिज।
तपाईँका पार्टी सभापतिलाई अड्डासार गर्नको लागि दिल्ली बजार कारागारमा, त्यसमा पनि सरकारले तपाईँहरूसँग बार्गेनिङ सुरु गर्यो।
यो देशको उपप्रधानमन्त्री भइसक्या, गृहमन्त्री भइसक्या र यो राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दलको सभापति हो उहाँ। उहाँले आफूले व्यक्तिगत रूपमा अड्डासारको त्यो निवेदन गर्दाखेरि जुन किसिमको देखिया छ।
8-10 दिन त भयो होइन निवेदन दिएको,
र अर्को चिज, त्यसमा बार्गेनिङ गर्नु पर्दैन। हाम्रो पार्टी सभापति बिरामी हुनुहुन्न। यो देशमा यिनीहरू मात्रै छैनन्।
अनुसन्धान गर्दै गर्दाखेरि आफू अनुसन्धानको दायरामा आउनुपर्ने भएको कारणले हो कि डराएको, हामीलाई त अचम्म लागेको।
गृहमन्त्रीको राजीनामाको निर्णय आयो होइन?
यो अन्तिममा रहेछ। आयो आयो।
र रास्वपा कुनै पनि हालतमा पछि हट्दैन।
गृहमन्त्रीले के भन्नुभयो भने मेरा लागि न्याय हुँदैन भन्नुभयो क्या। कुवेतबाट उद्धारको आह्वान गरे चेलीको चाहिँ लाई चाहिँ न्याय कसले गर्ने?
र रास्वपाले यो मुद्दा उठाउँदै गर्दाखेरि प्रतिशोध भनिन्छ भने प्रतिशोध नै सही।
अस्ति 1200 भनेको थिएँ, 2000 लगभग त मैसँग पुगिसक्यो।
वर्षौँदेखि प्रत्येक दिन नेपाली जनतालाई बेच्ने प्रपञ्चमा, मानव तस्करी चङ्गुलमा फसाउने प्रपञ्चमा राज्यकै निकाय लागिरहेका छन् भनेर थाहा पनि पाउने, तर त्यसको निराकरण गर्ने पाटोमा, त्यसलाई कारवाही गर्ने पाटोमा कहीँ कतै कदम नचाल्ने।
मान्छे अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको राजीनामाबाट एक कदम पछाडि हटेर उच्चस्तरीय छानबिन समितिको चाहिँ प्रतिबद्धता, त्यसको 3 दिन 4 दिनभित्र टिओआर निश्चित लगायतका विषयमा आइसक्यो र पनि सत्तारूढ दलले मानेन भन्ने बाहिर व्यापक छ, भएको के हो?
हाम्रो माग यथावत छ, आन्दोलन यथावत छ। त्यहाँ तल माथि र पनि तर कमा केही पनि परिवर्तन भएको छैन। हिजो मात्रै के हो भने वार्ता पनि त सँगै हुन्छ, आन्दोलनसँगै वार्ता पनि त सँगै हुन्छ। हामीले यो भिजिट भिसा प्रकरण होइन है, यो मानव तस्करी प्रकरण भन्नुभयो नि। यो मानव तस्करी प्रकरणको बारेको यसको गाम्भीर्यता नेपाली काङ्ग्रेसका केही साथीहरूले बुझे कि भन्ने लागेको थियो हिजो। यसले यो यत्रा वर्षमा यत्रा लाखौँ मान्छेको भएको यो प्रकरणले यसका जालोहरू हामीले जुन किसिमसँग उहाँहरूलाई कहाँ कहाँ छ जालोहरू त्यो बुझाएको थियौँ, बुझे कि भन्ने लागेको थियो हिजो चाहिँ हामीलाई। तर आज ऐ सदन एकैछिन खोल्न कोसिस गरिएको बेलासम्म आउँदा उहाँहरूले यसको गाम्भीर्यता बुझ्नु भएको रहेछ। कति मान्छे आज एउटा शब्द फेरि दोहोऱ्याउनु मन लाग्यो, कति ठाउँमा गृहमन्त्रीले के भन्नुभयो भने मेरा लागि न्याय हुँदैन भन्नुभयो क्या। त्यहाँ त्यो हो शब्द म धेरैपल्ट। अनि कुवेतबाट उद्धारको आह्वान गरे चेलीको चाहिँ लाई चाहिँ न्याय कसले गर्ने? 4 लाख रुपियाँ 4.5 लाख रुपियाँ तिरेर त्यो गिरोहले दलालको फन्दामा परेर रोजगारी यहाँ नपाएर रोजगारी पाइन्छ कि भनेर दुबई पुगेर त्यहाँ दलालले धोका दिएर त्यहाँबाट फर्किएको त्यो युवालाई फर्किनको लागि घरबाट पैसा पठाएर फर्किनु परेको छ। त्यो युवाको न्यायको लागि चाहिँ कसले बोल्ने? यो छोडिँदैन, छोड्या छैन। उच्च स्तरीय छानबिन आयोगमा हामीबाट आएका अस्ति 1200 भनेको थिएँ, 2000 लगभग त मैसँग पुगिसकेको छ। आएका केही तथ्यहरू, ती तथ्यहरू उच्च स्तरीय छानबिन त्यो आयोगलाई मैले बुझाउनु छ, हामीले बुझाउनु छ, हामीसँग जम्मा भएका तथ्यहरू बुझाउनु पर्नेछ। त्यो नहुन्जेलसम्म यो सदन खुल्दैन।
जस्तो नि माननीयज्यू, अहिले तपाईँले यति भन्दै गर्दा अहिले विषय चाहिँ के आयो भनेर भन्दा, विषय चाहिँ के आयो भन्दाखेरि प्रचण्डजीलाई देउबाजीले अस्ति बुढा नीलकण्ठमा बोलाउँदाखेरि अब यो उच्च स्तरीय छानबिन न्यायिक आयोग सायोग नगरौँ प्रचण्डजी, एउटा अनुगमन समिति बनाऊ, त्यसले सारा अनुगमन गर्छ।
त्यही
रास्वपा लगायतका प्रतिपक्षीहरूलाई चाहिँ तपाईँले लिडरसिप गरेर चाहिँ कन्भिन्स गर्नु पर्यो भन्ने प्रस्ताव गर्नु हो भने बाहिर व्यापक छ हो, त्यो कुरा आएको हो, त्यही त आयो होइन, त्यो प्रस्ताव आयो अनुगमन समिति बनाऊ भन्ने।
त अनुगमन यहीँ आएँ, अख्तियार दुरुपयोग त्यो उहाँहरूको त छानबिनको छ लेख्न पनि नचाहने, अनुगमन त देखिहाल्यो नि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5-6 चोटि पत्र पठाएर अध्यागमन कार्यालयमा एयरपोर्टमा व्यापक मानव तस्करीको सेटिङ चल्या छ भन्दाखेरि यो 11 महिना नजरअन्दाज गरेर आफ्ना कर्मचारीलाई त्यहाँ दलालीमा लगाउनेहरूको अनुगमनमा विश्वस्त हुने हामी छैन, त्यो सम्भवै छैन। मैले अहिले केही हामीले केही हाम्रो तर्फबाट हाम्रो टिमका साथीहरूले केही हाम्रा केही कुराहरू म राख्न चाहन्छु जुन लिखित पनि छ।
Please please.
सम्मानजनक रोजगारी आकाङ्क्षा राखी विदेश जाने खोज्ने दशौं हजार नेपालीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालय लगायत सरकारी निकायहरूको अवैध मिलोमतोमा भिजिट भिसा मार्फत मानव तस्करी, बेचबिखन जस्ता गम्भीर साङ्गठनिक अपराध घटनाहरू सार्वजनिक हुँदा मुलुकको कानुनी शासन, मानवाधिकारको अवस्था, अन्तर्राष्ट्रिय छविमाथि गम्भीर आघात भएको छ। यी घटनाहरूमा संलग्न देखिएका सरकारी कर्मचारी, ट्राभल एजेन्सी, मेनपावर कम्पनी, कूटनीतिक नियोगका अधिकारी र सङ्गठित अपराध समूहको भूमिका सार्वजनिक हुँदै गएको सन्दर्भमा यो प्रकरणको गहिरो निष्पक्ष छानबिन आवश्यक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भिजिट भिसासँग सम्बन्धित भ्रष्टाचारको आयाममा अनुसन्धान गरिरहे पनि मानव तस्करी, सङ्गठित अपराध र नीतिगत एवं प्रशासनिक कमजोरीहरूको फराकिलो अनुसन्धान गर्दै यस्ता कुकृत्य पुनः दोहोरिन नदिने उपायहरू अवलम्बन गर्न आज सत्तापक्ष र प्रतिपक्षबीच निम्न बुँदामा सहमति भएको छ, हुनेछ। ड्राफ्ट हो है यो, फेरि ड्राफ्ट हो, होइन, हाम्रो कुरा हो यो।
यो ड्राफ्ट हो, हस्ताक्षर त भयो होइन सहमति।
सहमतिका प्रस्तावित बुँदाहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भइरहेको भ्रष्टाचारजन्य कार्यहरूमा गरिरहेको अनुसन्धानमा हस्तक्षेप नगरी नेपाल सरकारले पूर्ण सहयोग र सहजीकरण गर्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रत्यक्ष संवैधानिक क्षेत्राधिकारमा अतिक्रमण नगरी विगत केही वर्षहरूमा भिजिट भिजाको नाममा भएको मानव तस्करी र साङ्गठनिक अपराध, सरकारी संयन्त्र, travel agency, manpower company, airlines, Nepali तथा विदेशी नियोगहरूको संलग्नता भएको आशंका हुँदा यसको व्यापक बहुआयामिक अनुसन्धान गर्न 5 दिनभित्र उच्च स्तरीय छानबिन समिति गठन गर्ने, जसले तालिकासहित सम्माननीय प्रधानमन्त्री मार्फत आएको सरकारी प्रतिबद्धताको अनुगमन गर्न सर्वपक्षीय सांसदहरू सम्मिलित हुने।
5 दिन
यो भने हामीले यो जुन ड्राफ्ट गरेका छौँ यसले के प्रश्न तपाईँहरूलाई पार्न चाहन्छु भने हामीले एक इन्ची पनि हाम्रा ती अहिले कस्तो भन्दा समाचार लेख्नलाई पछाडि हट्यो, केही छैन।
राजीनामा भन्ने शब्द खोज्दै थिएँ मैले,
यहाँ पर्खिनुहोस्। छानबिन प्रक्रियामा गृह मन्त्रालय मातहतका अध्यागमन विभाग, नेपाल प्रहरी, परराष्ट्र मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण र अन्य सरकारवाला निकायहरूको प्रभावकारी समन्वय गर्दै छानबिन पारदर्शी तथ्यमा आधारित समयभित्र निम्न कार्यहरू समिति केन्द्रित हुनेछ। नीतिगत एवं प्रणालीको कमजोरीको पहिचान र विश्लेषण, भिजिट भिजा, श्रम स्वीकृति, अध्यागमन, त्यो पनि त्यहाँ आउँछु म तपाईँबाट। मानव तस्करी, सङ्गठित अपराधसँग सम्बन्धित व्यक्ति वा संस्थाको अवैध सञ्जालमाथि अध्ययन अनुसन्धान, पीडितको संरक्षण, पीडित मैत्री पुनर्स्थापनका लागि प्रशासनिक एवं न्यायिक प्रणालीको सुझाव, अन्तर्निकाय समन्वय र सहकार्यबारे सुधार सिफारिस, राजनीतिक प्रशासनिक जवाफदेहिता खोज्दै प्रारम्भिक छानबिनका आधारमा गृहमन्त्रीको राजीनामाको निर्णय आयो।
यो अन्तिममा रहेछ।
होइन
आयो आयो,
आएन राजीनामा
त्यही त म पनि हेर्दै थिएँ कि यहाँनिर कहाँनिर छ
अन्तिममै चाहिँ किन आयो भन्ने प्रश्न गऱ्यौँ क्या हामीले।
होइन, यसलाई यस्तो यस्तो यो कस्तो होला लेख्दा ड्राफ्ट गर्दाखेरिको यहाँ लगभग प्रस्तावना हो नि त यो त हाम्रो प्रस्तावनादेखिको आयो यो छ।
अनि ठिक छ,
यसमा राष्ट्रिय स्वतन्त्र पार्टी यो मुद्दामा यो अधिवेशनसम्मको लागि तयार छ।
प्रतिबद्ध छ, अडिग छ।
यो अधिवेशनसम्मको लागि नै तयारी गरेर आन्दोलनमा छ।
यो बजेटका विषयमा छलफल सलफल यता त्यता।
छल र त्यो फल अहिलेलाई यो भिजिट भिसा प्रकरण, त्यो छल र यो त्यो फलले मानव तस्करीको यो गिरोहलाई त्यो छल र त्यो फलले यो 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 जसलाई कानुनी दायरामा ल्याउनु पर्नेछ, जसले राजीनामा गर्न पर्नेछ, उहाँहरूलाई त्यो नछुने भए भएर त्यो छल र त्यो
गलत फल दियो
अब मान्छे अन्तिम प्रश्न, तपाईँका पार्टी सभापतिलाई अड्डासार गर्नको लागि दिल्ली बजार कारखानामा त्यसमा पनि सरकारले तपाईँहरूसँग बार्गेनिङ सुरु गर्यो भन्ने खालका कुरा बाहिर आउँदैछन्, यो सत्य हो होइन?
फलमा हामी छैन।
डिजीले साइन गर्नु भएन भन्ने कुरा छ, के हो?
त्यो होइन दुःख कसरी दिएछ सबैतिर आइहाल्यो। एउटा मानव अधिकारको सामान्य नर्म्स होला। यो देशको उप प्रधानमन्त्री भइसक्या, गृहमन्त्री भइसक्या र यो राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दलको सभापति हो उहाँ। उहाँले आफूले व्यक्तिगत रूपमा अड्डासारको त्यो निवेदन गर्दाखेरि जुन किसिमको देखिया छ।
8-10 दिन त भयो होइन निवेदन दिएको?
र अर्को चिज त्यसमा बार्गेनिङ गर्नु पर्दैन। हाम्रो पार्टी सभापति बिरामी हुनुहुन्न, बिरामीको बहाना गर्नुहुन्न, बुझ्नुभयो नि। यहाँ छ नि त, होइन उहाँहरूले आज भैरवाको त्यो टिनको छानो मुनिको त्यो एउटा त्यो कोठाभित्रको त्यो छ नि त, त्यहाँ दुःख कसरी दिएछ भन्ने चिजको भनेको यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै यो यी मुद्दा अथवा ऊ मुद्दामा राजनीतिक बार्गेनिङ उहाँको अधिकारको कुरा भने हो, बार्गेनिङका कुरा यो जसले यो चिज गरिरहेछ उहाँहरूको त्यो राजनीतिक विवेक र उहाँहरूको राजनीतिक खुरापाती त्यो कुन अब यसलाई के भनौँ, त्यो शब्द नलगाउँ जस्तो लाग्छ, अब घाँटीमै आइसक्यो तर भन्न मन लागेन।
भनेको बिरामी भएपछि मात्रै अड्डासार।
घाँटीमा शब्द नि रोक्नुपर्छ कहिलेकाहीँ। यहाँभन्दाको कुतर्क अर्को केही पनि होइन।
उहाँ आउनुहुन्छ कि आउँदैन? अब आउनुहुन्छ कि आउनुहुन्न दिल्ली बजार कारागारमा?
हामीले प्रक्रिया सुरु गरे भनौँ न, कसले यसरी प्रक्रिया गर्दा सामान्य हो नि त, यो अड्डासारको कुरा त सामान्य कुरा हो। तैपनि जुन रवैया राज्यले देखाएको छ यो विषय आम नागरिकले बुझेका छन्। यो देशमा यिनीहरू मात्रै छैनन्
भनेको भैरवामा थप दुःख दिनका लागि त्यो चर्को गर्मीमा त्यो टिनको मुनि भनेर हो त्यस्तो।
पक्का। अरू के त, अरू के त, अरू केलाई, अरू आजभन्दा 2 हप्ता अगाडि सुरु गरेको प्रक्रिया किन रोकिया छ त? र यो दिन पनि बितेर जान्छ, यति चाहिँ हो, यो दिन नि बितेर जान्छ, 84 नै आउँछ।
हस्, धन्यवाद।
हस्, thank you ma'am.
सहमति भयो।
होइन, अन्तर्पार्टी संवाद हुनु स्वाभाविक कुरा हो, तर रास्वपाले मानव तस्करी विरुद्धको कारवाही प्रक्रियालाई अगाडि बढाउन उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर नेपालको अध्यागमनबाट हुने मानव तस्करीलाई अन्त्य गर्नको लागि र यो अनुसन्धान प्रक्रियालाई सहज रूपमा अगाडि बढाउनको लागि गृहमन्त्रीज्यूको राजीनामा जुन बटम लाइन बनाएर अगाडि बढाएका मुद्दा छन्, यी मुद्दालाई सरकार पक्ष सुन्नै चाहँदैन, सुन्न तयार भएकै छैन। र प्रत्येक दिन आफ्नै अध्यागमनबाट आफ्नै नागरिकलाई बेच्ने, मानव तस्करीको चङ्गुलमा फसाएर बेच्ने प्रपञ्चमा राज्य लागेको छ। अनि त्यसलाई निरुत्साहित गर्नुपर्छ, त्यसको अन्त्य गर्नुपर्छ र यो प्रकरणसँग जोडिएका सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी भनिरहेको छ। उहाँहरू भन्नुहुन्छ यो त हामी गरिहाल्छौँ नि, भन्नै पर्दैन नि भन्नुहुन्छ। वर्षौँदेखि प्रत्येक दिन नेपाली जनतालाई बेच्ने प्रपञ्चमा, मानव तस्करी चङ्गुलमा फसाउने प्रपञ्चमा राज्यकै निकाय लागिरहेका छन् भनेर थाहा पनि पाउने, तर त्यसको निराकरण गर्ने पाटोमा, त्यसलाई कारवाही गर्ने पाटोमा कहीँ कतै कदम नचाल्ने। आज रास्वपाले यो मुद्दा सशक्त रूपमा जनताको पक्षमा उठाइराखेको छ, उहाँहरू सुन्न तयार भइरहनु भएको छैन। त्यसकारण हामीले प्रश्नसँग राखेका छौँ हाम्रा माग उच्चस्तरीय न्यायिक छानबिन समिति हुनुपर्छ र नेपाली जनता बेचिनबाट जोगाउनको लागि, मानव तस्करीको ऱ्याकेटलाई अन्त्य गर्नको लागि कुनै पनि हालतमा उच्चस्तरीय न्यायिक छानबिन समिति बन्नुपर्छ। त्यो छानबिन समितिले तानेका सबै अनुसन्धान गर्ने पाटोमा राज्य सघाउन तयार हुनुपर्छ। यो प्रकरणमा गृहमन्त्रीज्यूको राजीनामा हामीले भनिराख्नै पर्दैन, त्यो स्वतः आउनुपर्छ भनेर भनेका छौँ।
भनेको बिहानको तपाईँहरूको बैठक थियो विपक्षी दलसहित चाहिँ सत्ता पक्षसँग पनि हजुरहरूको छलफल भयो। त्यो छलफलमा हजुरहरूको मागहरू स्पष्ट राख्नुभयो। उहाँहरू चाहिँ ब्याक हुने सम्भावना केही देख्नु भएको थियो त्यस्तो?
यहाँले सरकार पक्षको कुरा गरिराख्नु भएको नि होइन? सरकार पक्ष त होइन, सरकार पक्षले त यो लचकता देखाएको अथवा यो मुद्दालाई समाधान गर्नुपर्छ भन्ने पाटोबाट साँच्चै सुशासनको त्यो नारा लगाउँदै गर्दा जनतालाई न्याय दिनुपर्छ भन्ने पाटोबाट त सरकार त कहाँ छ कहाँ छ, यो कुरा सुन्नै चाहँदैन, किनकि यो प्रतिपक्षले उठाएको माग हो अथवा रास्वपाले उठाएको माग हो भनेर।
उहाँहरू अलिकति लचक हुने केही त्यस्तो?
तर रास्वपाले प्रष्टसँग 3 करोड नेपाली जनताको त्यो वेदना यो सदनमा राखेको छ यतिखेर, र रास्वपा कुनै पनि हालतमा पछि हट्दैन। सरकार कसरी यसको सम्बोधन गर्ने हो, कसरी मानव तस्करीको अन्त्य गर्ने हो र यो प्रकरणसँग जोडिएकालाई कसरी कारवाही गर्ने हो र कसरी नेपाली जनतालाई बेच्नेबाट जोगाउने हो भन्ने पाटोमा रास्वपाले राखेको माग स्पष्ट छ।
मानिलिउँ बिहान जस्तो कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग प्रचण्डज्यूको भेट भएको, त्यसमा चाहिँ राजीनामा नदिकन पनि संसदीय छानबिन समिति गठन गर्न सत्तापक्ष तयार भयो भने संसद खुल्न सक्ने गरी एउटा सामान्य सहमति भएको भन्ने थियो। त्यसमा चाहिँ अहिले फेरि हजुरहरूको चाहिँ विपक्षी दलहरूको बैठक बसेपछि हजुरहरूको अडान चाहिँ यथावत राखेपछि यो अलिक भाँडिएको भन्न थाल्यो, त्यस्तो हो के हो?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना माग, विशेष गरी जनताका माग, यो डेवानदेखि जेठ 7 गते जुन प्रकरण सुरु भयो र त्यसपछिका आजको दिनसम्म कहिले पनि यो मागबाट पछि हटेको छैन। तर सरकार यसप्रति संवेदनशील भएर यसको निराकरणको लागि आफै हात अगाडि बढाउनु पर्ने हो, आफै संवाद अगाडि बढाउनु पर्ने हो। तर त्यो पाटोमा सरकार अगाडि बढेको देखिँदैन। जनता प्रत्येक दिन यतिखेर यो सम्मानित सदनमा हामी जनतालाई मानव तस्करी चङ्गुलमा पारेर बेचियो यो प्रकरण चलिरहेको छ भनेर भनिरहेका छौँ। हिजो आज पनि अध्यागमनबाट केही मान्छेहरूलाई पठाउने काम, मानव तस्करीको चङ्गुलमा पार्ने काम अहिले पनि भइरहेको छ भन्ने पाटोमा आज पनि हिजोसम्म पनि केही खबर आइराख्दै गर्दाखेरि हामीलाई त के लाग्छ भने सरकार स्वयं यसमा सम्मिलित भएको कुरामा अब धेरै नकारिराख्नु पर्दैन। त्यसकारण अनुसन्धान गर्दै गर्दाखेरि आफू अनुसन्धानको दायरामा आउनुपर्ने भएको कारणले हो कि डराएको, हामीलाई त अचम्म लागेको छ। होइन भने जनतामाझ उभिएर भन्न सक्नु पऱ्यो नि, होइन मानव तस्करी भएको छैन, तपाईँहरू कसैलाई पनि मानव तस्करी चङ्गुलमा पर्नु परेको छैन भनेर कि भन्न सक्नु पऱ्यो। होइन भने यो तथ्यलाई स्वीकारेर यसको निराकरण गर्नको लागि त अगाडि बढ्नु पऱ्यो नि। त्यसकारण अरू कसले के भन्ने भन्ने कुरामा हामी धेरै त्यो स्पष्टीकरण दिन सक्दैनौँ, किनकि यी विषयहरूमा यहाँहरूले उहाँहरूसँगै सोध्न सक्नुहुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मुद्दा प्रष्ट छ। हामी जनताको पक्षबाट उठाएका यी मुद्दा निराकरण नहुन्जेलसम्म प्रष्टसँग यी मागलाई टुङ्गोमा पुर्याउनको लागि सदैव जहिलेसम्म सरकार तयार हुँदैन तहिलेसम्म हामी पनि यो माग छोड्नेवाला छैनौँ।
अन्तिममा मान्यज्यू, यसभन्दा अगाडि नेपाली कङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि रास्वपाका सभापति गृहमन्त्री हुँदाखेरि उहाँले जसरी अडान लिनुभएको थियो त्यसैको त्यस्तै स्वरूप नै अहिले रास्वपाले देखाउनु भयो र प्रतिशोधको राजनीति गर्न थाल्नुभयो भन्न थाले। के भन्नुहुन्छ?
प्रतिशोधको राजनीति रास्वपाले होइन, प्रतिशोधको राजनीति पुराना राजनीतिक दलहरूले गरेको कुरा घाम जत्तिकै छर्लङ्ग छ। यो विषयमा रास्वपा बोलिरहनु पर्दैन। र आज रास्वपाले यो मुद्दा उठाउँदै गर्दाखेरि प्रतिशोध भनिन्छ भने प्रतिशोध नै सही। नेपाली जनता बेचिरहेका छन्, श्रमको लागि विदेशिनु बाध्यता हो, तर बेचिनु त बाध्यता होइन नि। तर राज्य स्वयं बेचिनको लागि बाध्य बनाउँछ र मानव तस्करीको चङ्गुलमा फसाउन स्वयं राज्य लागि पर्छ भने यसमा हामीले आवाज उठाउँदै गर्दाखेरि र नेपाली जनतालाई आफ्नै अध्यागमनबाट बेचिनको लागि बचाउने कुराको आवाज उठाउँदै गर्दाखेरि प्रतिशोध भनिन्छ भने प्रतिशोध नै सही। जनताको पक्षबाट उठाएका यी आवाज प्रतिशोध रहन्छ भने प्रतिशोध नै सही, तर हामी उठाइरहन्छौँ।
Thank you so much.
हस्, यहाँलाई धन्यवाद।